चलचित्र सेल्फी किङको दोस्रो गीत सार्वजनिक भएको छ। विपिन कार्की स्टारर चलचित्रको जिन्दगीको के छ र भर बोलको गीत सार्वजनिक भएको हो। केतन छेत्रीको स्वर रहेको गीतको लिरिकल भिडियो मंगलबार युट्युबमा सार्वजनिक गरिएको हो। गीतमा सुभाष विशालको संगीत रहेको छ भने सुरज गैरीको शब्द रचना रहेको छ। चल अचल दृश्य समावेश गरिएको गीतको शब्द तथा भिडियोले मन छुन्छ। एक चर्चित टेलिभिजन हास्य कलाकारको कथा रहेको चलचित्रमा अभिनेता विपिन कार्की सेल्फी किङको उपनामले परिचित हास्य कलाकारको भूमिकामा छन्। आफ्नो प्रस्तुति दिन जाने क्रममा सेल्फी किङको जीवनमा आउने उतार चढावको कथा चलचित्रले भन्छ। चलचित्र आगामी माघ 24मा अल नेपाल प्रदर्शनमा आउनेछ। चलचित्रमा विपिनका अलावा चलचित्रमा लक्ष्मी बरदेवा, भुवन चन्द, अभय बराल, लोकमणि सापकोटा, सबिन बास्तोला, कमल देवकोटा, राजेश मिश्रा लगायतका कलाकारको अभिनय रहनेछ भने अभिनेत्री केकी अधिकारी विशेष भूमिकामा देखिनेछिन्। चलचित्र प्रसादका निर्माता सुभाष थापा र सोही चलचित्रका निर्देशक दिनेश राउतले संयुक्त रूपमा निर्माण गरेको चलचित्रमा निर्देशक विशालकै लेखन, सुसन प्रजापतिको छायाङ्कन र जीवन थापाको सम्पादन रहेको छ। झरना थापाको निर्देशनमा बन्ने चलचित्र ए मेरो हजुर 4 को लागि कलाकार फाइनल गर्ने काम भइरहेको छ। गत वर्ष प्रदर्शनमा आएको ए मेरो हजुर 3बाट दर्शकको अपार माया पाएपछि झरनाले चलचित्र ए मेरो हजुर 4 को निर्माण गर्ने भएकी हुन्। ए मेरो हजुर श्रृङ्खलाको चौथो भागमा तेस्रो भागमा अत्याधिक रुचाएका जोडी अनमोल केसी र सुहाना थापा दोहोरिने पक्का भइसकेको छ भने चलचित्रका लागि अर्को कलाकार पनि फाइनल भएका छन्। चलचित्रमा दोस्रो र तेस्रो सिरिजमा मुख्य भूमिकामा देखिएका अभिनेता सलोन बस्नेत फाइनल भएका छन्। अर्ग्यानिक अभिनय र प्रस्तुतिको कारण दर्शकले निकै मन पराएका सलोन ए मेरो हजुर सिरिजमा तेस्रो पटक सहकार्य गर्दैछन्। यसबारे सलोनले जानकारी दिँदै तेस्रो पटक पनि आफू यस टिमसँग सहकार्य गर्न पाउँदा खुसी भएको बताएका छन्। चलचित्र फागुन 13 गतेबाट छायाङ्कनमा जानेछ। सुहाना फिल्म्सको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गर्ने फिल्मको अहिले स्क्रिप्टलाई अन्तिम रूप दिने काम भइरहेको बताइएको छ। माघबाट छायाङ्कन सुरु गरिने चलचित्र अर्को वर्षको दशैंको छेकोमा प्रदर्शन हुने सम्भावना रहेको छ। बलिउडका हिट मेसिन अभिनेता अक्षय कुमारका एकपछि अर्को चलचित्र बक्स अफिसमा निकै सफल भइरहेका छन्। उनले अभिनय गरेका चलचित्रले सजिलै 100 करोड कमाउँछन्। वर्षमा 4वटासम्म चलचित्रमा काम गर्ने उनको हरेक चलचित्र सफल भइरहेका छन्। यसैले पनि यति बेला उनको डिमान्ड बलिउडमा निकै नै छ। डिमान्ड बढिरहँदा अक्षयले आफ्नो भाउ पनि बढाइरहेका छन्। हालै उनले एक नयाँ चलचित्रको लागि 100 करोड भन्दा बढी पारिश्रमिक लिएका छन्। भारतीय मिडियाका अनुसार उनले आनन्द एल रायले निर्देशन गर्ने नयाँ चलचित्रको लागि 120 करोड पारिश्रमिक लिएर साइन गरेका छन्। यो सँगै अक्षय बलिउडमा सर्वाधिक महँगो पारिश्रमिक लिने कलाकार बनेका छन्। चलचित्रको आधिकारिक घोषणा छिटै हुने बताइएको छ। चलचित्रमा अक्षयका साथमा नायिका सारा अली खान र नायक धनुषको जोडीलाई पनि देखिनेछ। 3 हप्ता अगाडि प्रदर्शनमा आएको अक्षयको चलचित्र गुड न्युज पनि 200 करोड भन्दा बढीको कमाई गरिसकेको छ।